Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ है। आज पनि सेकेन्ड ह्यान्ड सम्बन्धीको भ्लग लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ पुरै आँपको सिजन, कटहरको सिजन, फलफुल तरकारीको सिजन हैन। बबालाई लोड बोकेर मस्त कुद्ने खालको गाडी पनि लिएर आउनु पर्यो नि त मार्केटमा हैन। त्यसैले गर्दाखेरि आज पनि बबाल लोड बोकेर मस्त मार्केटमा चाहिँ जमेको गाडीको भ्लग लिएर आएको छु। मूल्य भन्ने कुरो गाडीको हैन कन्डिसन अवस्था अनुसारको हुन्छ। त्यसैले सर्वप्रथम त मैले गाडीको कन्डिसन र गाडीको अवस्थाको बारेमा जानकारी गर्नेछु र अन्त्यमा मूल्य पनि भन्नेछु साथीहरू हैन। अनि भिडियो फुल वाच गरिदिनु होला, सकेसम्म फुर्सद हुनुहुन्छ भने भिडियोलाई फुल वाच गरिदिनु होला है, अनि अरूलाई पनि सेयर गरिदिनु होला। अब ढिला नगरिकन हामी चाहिँ प्रोसेसतिर जाउँ। मसँग चाहिँ गिफ्ट आएको चस्मा छ नि त साथीहरू हैन, त्यसैले टक्क चस्मा लगाएँ मैले। कस्तो देखाएको छ साथीहरू? चस्मा लगाएरै भ्लग सुरु गरेँ अनि एकदम मस्त बबाल खालको गाडीको अब हेरौँ है त साथीहरू। ट्याक्क लोकेसन चाहिँ चाबेल ओह्रालो ओम हस्पिटल पछाडि ओमको पार्किङसँगै जोडिएको ग्यारेजमा है। बबाल गाडी, दामी गाडी, 2021 मोडलको खतरै छ हौ साथीहरू। हामी सिधै काभ्रेबाट अहिले चाबेलमा उत्रिसकेका छ बिक्रीको लागि। आवश्यक इच्छुक साथीहरूले चाहिँ बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ साथीहरू। अनि अब सारा र दायाँ बायाँ वरिपरि सबै घुमाएर देखाउँछु होइन। गाडी बबालै छ, दामी छ। गाडीको मूल्य भनेको गाडीको कन्डिसन अवस्था अनुसारको हुन्छ होइन, पहिला पनि भनिसकेको छ। अनि यो 2020 मोडलको गाडी, यो चाहिँ मैले चाहिँ 9 लाख भनेको थियो साथीहरू होइन, 20को 9 लाख। अनि त्यसै गरेर अब अर्को 2000 यो चाहिँ 21 मोडलको गाडी है साथीहरू। हेरौँ ल अवस्था हेरौँ। अहिले आँपको सिजन छ साथीहरू होइन, कटहरहरूको सिजन। तरकारीबाट मस्त पैसा कमाउने, कटहरबाट मस्त पैसा कमाउने गाडी भने यही हो अहिले, टाटा योद्धा है। मजाले 3 टन लोड बोकेर चाहिँ नि हाइवेमा गुटुङ टुङ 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 कुद्ने, जति लोड हाल्दा पनि नाइ नभन्ने खालको गाडी, नाइ नभन्नु ल भने जस्तो के साथीहरू है। प्रदेश नम्बर 3 को 24 लट 75 59 नम्बर है। पछाडि ढोकासहित छ है साथीहरू, पछाडि ढोका समेत छ गाडीमा होइन। केही खर्च गर्नु पर्दैन, खर्च भने जिरो हो। यदि तपाईँहरूलाई केही घाद्रो घुद्रो त्यस्तै अवस्थामा शङ्का लाग्छ भनेदेखि हामी मर्मत गरेर पनि दिन्छौँ साथीहरू होइन। गाडी मार्केटमा चलिरहेकै गाडी लिएर आएको हो साथीहरू है। टक्कै डबल लुकिङ ग्लास पनि छ है साथीहरू गाडीमा। टायर मस्तै छ, दामी छ, फोक लाइटहरू छ है। राति हिँड्दाखेरि राइडर पाराले झलक झिलिक बनाएर हिँड्नको लागि चाहिँ नि मैदानमा उत्रिसकेको छ। साथीहरूले भिडियोमा देख्नु पनि भयो होला, यो लुकिङ ग्लास चाहिँ होइन यसो मर्केको छ, ढाँट सर्केको जस्तो देखिन्छ। यो पनि चेन्ज गर्छौँ हामी। अनि त्यस पछाडि यतापट्टिको पनि त्यस्तै मर्केको, ढाँट सर्केको जस्तो देखिरहेछ है। यसलाई पनि हामी चेन्ज गरेर राख्छौँ, केही बात छैन है, यो चेन्ज गर्छौँ। अनि यो सिसा चेन्ज गरिदिन्छौँ साथीहरू है। अनि एउटा टायर चेन्ज गरिदिन्छौँ। टायर यस्तो टायर चाहिँ हामी दिँदैनौँ। हाम्रो पनि एकचोटि यो गाडी मात्रै बेचिदिने अनि चुप लाएर बस्ने, जेसुकै होस् भन्ने होइन। तपाईँले पनि यो गाडी लिइसकेपछि होइन दीर्घकालीन होस् भन्ने हाम्रो सोच हो, भावना हो है। तपाईँको पनि सुखले कमाएको धन पक्कै पनि होइन, दुःखले कमाउनु भएको धन सही समय सही ठाउँमा सदुपयोग होस्, राम्रो कमाइ होस् गाडी लिइसकेपछि भन्ने हाम्रो चाहना हो। अनि इन्जिनहरू कतै मोबिल सोबिल लिक छैन, केही छैन, लिकेज छैन, फ्रेस छ, सुक्खा छ साथीहरू। गाडी 2021 मोडलको दामी छ, कतै पनि ठोकेको कुचेको छैन। यहाँ बिटहरू सिल नै छ साथीहरू है। यो सिल हेर्ने हो हामीले, टक्कै यसरी सिल हेर्ने हो साथीहरू है। कहीँ केही टचअप केही भएको छैन, ठोकठाक केही भएको छैन, सिलमै छ गाडी है। बवाल छ, दामी छ। एउटा टायर र अगाडिको सिसा अनि लुकिङ ग्लास दुईवटा हामी फेर्छौँ, फेरेर दिन्छौँ साथीहरू है।
अनि बुसहरू के के छ कसो छ फेर्नुपर्नेहरू फेर्छौँ है, मोबिलहरू हैन सबै गरेर अनि तपाईहरुलाई दिनेछौँ साथीहरू है। गाडी त यो चल्नु त यतिकै पनि चल्छ, यतिकै मजाले टिप गरिरहेको गाडी हो, तैपनि तपाईले लिइसकेपछि गाडीमा चाहिँ एक रुपियाँ पनि खर्च गर्नु नपरोस्, मजाले टिप गरेर कमाई मात्रै खाने होस् भन्ने चाहना हो। अब हामी क्याबिनतिर जाउँ साथीहरू है। तपाईको अब महत्त्वपूर्ण गन्तव्यको सहयात्री बन्नका लागि चाहिँ टाटा योद्धा चाहिँ मार्केटमा आइसकेको छ साथीहरू। गाडी कन्डिसन अनुसारको मूल्य पनि राम्रै छ है। राइडरले चलाएको गाडी रहेछ। यो चाहिँ काभ्रेतिरको तिमल सिन्हा राइडर भन्ने ब्रदरले गाडी चलाएको भएर चाहिँ उहाँले चाहिँ गाडीमा चाहिँ एकदम डेकोरेसनमा चाहिँ खर्च गर्नुभएको रहेछ है। माथितिर पुरा तिमल सिन्हा ब्रदरले चलायो भन्छ, फेरि यो चाहिँ पुरा तामाङ पारामा हालेर चाहिँ साथीहरू बबालै छ है। तपाईहरुलाई किलोमिटर पनि कति छ के छ रनिङ भनेर देखाउँछु, भित्रै बसेर चर्चा गरौँ हैन, जे छ त्यही भन्ने हो। किलोमिटर चाहिँ साथीहरू 32,844 किलोमिटर गुडेको रहेछ है गाडी रनिङ भएको। अनि यो पनि 5 गियरवाला गाडी हो साथीहरू है। यो चाहिँ 2956 सीसी। अनि यो चाहिँ मैले आफैले लिएर आएको, हिजो मात्र गएर यो भक्तपुरबाट लिएर आएको गाडी आज चाहिँ बिक्रीको लागि मैदानमा उत्रिसकेको छ। यहाँ यसलाई गर्नुपर्ने कामहरू देखेको चाहिँ हामीले चाहिँ अलिअलि टायरको त्यो हिलो छेक्नेहरू यताउता होइन, सर्भिसिङहरू अरू त हामी गरेर दिन्छौँ होइन, चलिरहेकै गाडी हो। तैपनि हामीले अझै पनि यसलाई के छ कसो छ होइन, बुसुसहरू के छ मर्मत गर्नुपर्नेहरू केही समस्या रहेछ भने हामी समाधान गरेर राख्नेछौँ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। तेलको माइलेजको कुरा गरिनँ है साथीहरू, यो चाहिँ आफूले कस्तो ठाउँमा चलाउने होइन, कस्तो ठाउँमा चलाउने, कति लोड बोकेर हिँड्ने कुरामा भर पर्छ होइन माइलेज भन्ने कुरा। त्यसैले माइलेजको कुरा गरिनँ साथीहरू मैले। अनि साथीहरूलाई अरू जिज्ञासा पनि हुन सक्ला, ब्याङ्क फाइनेन्सहरू केही छ कि छैन भनेर है। यो चाहिँ ह्यान्ड क्यास हो, ब्याङ्क फाइनेन्स केही पनि छैन है, व्यक्तिको नाममा छ। व्यक्तिले चाहिँ ह्यान्ड क्यासमा मात्रै दिने गाडीहरू हो यिनीहरू भनेको है। अनि ढिला नगरिकन मूल्यतिर जाउँ है। हिजो चाहिँ मैले 2020 मोडलको गाडीको 9 लाख भनेको थियो, त्यसमा पनि मूल्य मिल्छ, त्यो पनि बिक्रीको लागि नै छ। यो चाहिँ 2021 मोडलको, त्योभन्दा कन्डिसन एकदम राम्रो, कतै छुइछाइ नभएको है, फ्रेस गाडी भएको भएर यो चाहिँ 2021 मोडलको मूल्य रहेको छ 12,50,000 रुपियाँ है। 12,50,000 रुपियाँ यसको मूल्य। फेरि देउताकै बोली हुँदैन कि, अलिअलि घटिहाल्छ नि, मजाले घटाएर दिउँला। पहिला त तपाईँलाई गाडी मन पर्नु पर्यो सर्वप्रथम होइन, गाडी मन परिसकेपछि मूल्य भन्ने कुरो मिलि नै हाल्छ है। 12,50,000 महँगो हो नभन्नु होला होइन, मैले हिजो पनि भ्लगमा भनेको छु। गाडीको कन्डिसन र अवस्था अनुसारको मूल्य हुने हो साथीहरू है। त्यस्तै अलिकति छुइछाइ यताउता हल्का टचअप कलरहरू लगाएको छ होइन भनेदेखि त्यो मूल्य अलिकति कम हुन्छ र कम्पनी कलर फ्रेस छ, गाडी कन्डिसनमा छ भनेदेखि मूल्य अलिकति महँगो भएको जस्तो मात्रै हुने हो साथीहरू है। यस्तै हो साथीहरू होइन। सबैजना साथीहरूले भिडियोलाई माया गरिदिनु होला, माया गरिराख्नु भएको छ, यसरी नै साथ दिनु होला, साथ दिनुहुन्छ भन्ने पनि आशा पनि छ साथीहरू है। फेरि यस्तै यस्तै भ्लगहरू बोलेरो योद्धाहरूको होइन अन्य विविध भ्लगहरू लिएर उपस्थित हुने नै छु साथीहरू। आजलाई र अहिलेलाई भनेदेखि हामी यस भ्लगबाट छुट्छौँ साथीहरू। भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ है। हामी भरे पक्कै पनि लाइभ बस्नेछौँ र अन्य जानकारीहरू केही बुझ्नुपर्ने, गाडी सम्बन्धी केही बुझ्नुपर्ने छ भनेदेखि लाइभमा पनि सोध्न सक्नुहुनेछ साथीहरू होइन। यो चाहिँ मेरो पनि सोच के छ भनेदेखि हजुरको दुःखले कमाएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने चाहिँ मेरो पनि चाहना हो। अनि साथीहरू कस्तो लाग्छ भ्लग, राम्रो लाग्छ भनेदेखि अरूलाई पनि सेयर गरिदिनुहोस्। आफूलाई यदि काम लागेन भने अरू साथीहरूलाई काम लाग्न सक्छ है, त्यसैले अरूलाई सेयर गरिदिनुहोस्।
भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गरिदिनुहोस्। मैले पनि अन्य भ्लग बनाउँदाखेरि सुधार्ने मौका पाउनेछु। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। हजुरहरूकै माया ममता साथ सपोर्टको धेरै खाँचो छ। जति भ्युज आयो, जति सब्सक्राइब बढ्दै गयो, मैले पनि भ्लग बनाउने होइन जोस जाँगरहरू त्यत्तिकै बढ्दै जान्छ। अनि साथीहरू अहिले चाहिँ यो कुरा चाहिँ हल्ला गर्नु हुँदैन। यस्तै यस्तै भ्लगबाट चाहिँ मार्केट जम्दै गयो भनेदेखि पछि त म पनि फेरि गाडी साडी सस्तो सस्तोमा ल्याएर मजाले एउटा यस्तै वर्कसप खोलेर बस्छु त फेरि। म पनि कहाँ अनि अर्काको मात्रै भ्लग बनाएर पुरा एडभर्टाइज मात्रै गरेर बस्छु त फ्रीमा होइन सरहरू। त्यसैले मलाई चाहिँ साथ सपोर्ट र एकदम तपाईँहरूले चाहिँ अगाडि बढाइदिनु होला। मेरो पनि केही होइन, मेरो पनि केही चाहिँ नि प्लानहरू छ नि त फेरि। म पनि उद्देश्य लिएर चाहिँ नि हिँडेको व्यक्ति हो साथीहरू है। त्यसैले साथ सपोर्ट र माया ममता देखाइदिनु होला। फेरि पनि एकचोटि गाडीको लुक्स हेरौँ। गाडीको लुक्स बवाल छ, दामी छ। यस्तै यस्तै भ्लगहरू फेरि पनि लिएर आउने छु साथीहरू। अहिलेलाई भने छुट्छौँ। Thanks for watching, bye bye, see you है त।